यतिखेर हामी चोरवादेखि करिब 5-6 किलोमिटरभित्र जङ्गलमा छौँ। म र अशोक सर छौँ होइन। यहाँ चाहिँ तपाईँको हामी चाहिँ आकाश गङगा भन्ने ठाउँमा हिँड्या हो। एकदम खुबसुरत रमाइलो नजारा भ्यू देखिरहेछ चाहिँ नि। सर हाई भन्नु न एकचोटि। होइन सर, के हो कारण? हामी कहाँ आइपुग्यौँ अरे दाजु भन्नु त?
यो आकाश गङगा भन्दा 3 किलोमिटर अगाडि लगभग हामी उदयपुरको सिमानामा पुग्न पुग्न आँटिसकेका छौँ।
खासमा हामी आज आकाश गङगा घुम्न आएको होइन, बाटो त्यही आइयो, तर चाहिँ नि कहाँनिर थियो आकाश गङगा थाहै भएन होइन।
थाहै भएन,
यस्तै छ है। तर यहाँ पनि भ्यू चाहिँ राम्रो देखिरहेछ।
भ्यू राम्रो छ। भोलि पर्सि आउँदाखेरि यहाँसम्म फेरि आउनुपर्छ।
फेरि आउनुपर्छ, जस गजबै रहेछ, त्यस्तो बोरिङ भएन।
यात्राको
अब हामी आकाश गङगा हामीले कहाँनिर थियो पत्ता नलाए पनि तर यात्रा गर्दा बोरिङ भएन, राम्रो दृश्यहरू देखियो।
धेरै अगाडि हामी आइसकेका छौँ, 1 किलोमिटर अझै अगाडि जाउँ।
अझै जाउँ अगाडि?
एक के रहेछ उदयपुरतिरको अवस्था त्यो नि हेरौँ।
ल ल ल हुन्छ, ल जाउँ। ल फाइनल्ली हामी आकाश गङगाको इन्डिङ पोइन्ट, आकाशगङ्गाभन्दा धेरै माथि आएर चाहिँ फर्किने तर्खरमा छौँ। आजको हाम्रो यात्रा लगभग यति नै हो। हामी चोरबाट करिब लगभग खोले खोलाको बाटो 4-5 किलोमिटर जति हिँड्यो होला होइन सर? 4-5 किलोमिटर हिँड्यो त लगभग 2 घन्टा चाहिँ ननस्टप हिँडिसकियो, लगभग त्यति हिँड्यो होला अन्दाज हो। अब यहाँदेखि हामी फर्किँदैछौँ। यस रमाइलो भयो। दुई घन्टा लगातार हिँड्यो र पनि बोरिङ चाहिँ भएन, थकाइको महसुस पनि भएन खासै, यस्तै हो। ल बाई बाई। हो, अहिले यहाँहरूले देखिराख्नु भएको छ आकाशगङ्गाको खुबसुरत नजरा। त्यहाँदेखि हामी यहाँ दोस्रोचोटि आइपुग्यो। अहिलेभन्दा 1 घन्टा अगाडि आइएको थियो, फेरि गइयो थाहा नपाएर होइन, अनि फेरि आइयो। यही हो हेर्नुहोस् आकाश गङगा छैन।